पछिल्लो समय बलिउड गायक उदितनारायण झा एकपछि अर्को विवादमा तानिएका छन्। कन्सर्टको क्रममा युवती फ्यानलाई चुम्बन गरेपछि उनी केही साता अघि विवादमा मुछिए। उनी फेरि विवादमा तानिएका छन्। यसपटक भने उनकी जेठी पत्नी रन्जना झाले भरण पोषणको मुद्दा दायर गरेकी छन्। आफ्नो अधिकार हनन गरेको र सम्पत्ति हडपेको आरोप उनले लगाएकी छन्। यो मुद्दामा शुक्रबार उदितनारायण सुपौल फ्यामिली कोर्टमा उपस्थित भए, जहाँ उनले कुनै पनि सम्झौतामा सहमति गर्न अस्वीकार गरे। उदितले अदालतमा पूर्व पत्नी रञ्जनाले अहिले पनि आफूबाट पैसा लिइरहेको आरोप लगाए। यसअघि रञ्जनाले बिहार महिला आयोगमा पनि उजुरी दर्ता गराएकी थिइन्। दुवैजना यो मुद्दामा सम्झौता गर्न त्यहाँ पुगेका थिए। विवरण अनुसार उदित रञ्जनालाई प्रति महिना 15,000 रुपैयाँ भरण पोषण खर्च बापत दिन्थे। सन् 2021मा यो रकमलाई बढाएर 21,000 रुपैयाँ बनाइएको थियो। उदितले रञ्जनालाई खेती गर्नका लागि एउटा खेत र एक घर दिएका थिए, जसको मूल्य 1 करोड भारु भनिएको छ। बिहार महिला आयोगका अनुसार उदितले रञ्जनालाई 25 लाख रुपियाँको गहना र जमिन दिए, तर रञ्जनाले ती दुवै बेचिदिइन्। रञ्जनाले आफ्नो वकिल मार्फत भनेकी छिन् कि उनको बिग्रदै गरेको स्वास्थ्यको कारण उनले बुढेसकालमा आफ्नो श्रीमान उदित नारायणसँग बस्न चाहन्छिन्। उदित र रञ्जनाले सन् 1984मा विवाह गरेका थिए। प्रख्यात भएपछि रञ्जनालाई एक्लै छाडेको आरोप पनि उदितमाथि छ। रञ्जनालाई पत्नी मान्न अस्वीकार गरेको आरोप पनि उनीमाथि छ। यस क्रममा रञ्जना लगातार आफ्नो हकको लागि लड्दै आएकी छन्। सन् 2006मा रञ्जनाले महिला आयोगसँग मद्दत मागेकी थिइन्। सो क्रममा उदितले फ्ल्याट र सामग्री दिने प्रतिबद्धता जनाए, तर पूरा गरेनन्।